सुरु गरौँ हजुर। श्रीमान प्रमुखज्यू, श्रीमान उपप्रमुखज्यू लगायत कार्यपालिका सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, यहाँहरूलाई समयको हामी पाबन्दीमा धेरै पछाडि छौँ, 1 घन्टा ढिलो भएको हुनाले समयको पाबन्दी ख्याल गर्दै यथोचित सम्बोधन गर्न चाहेँ। आज यो 23औँ नगर कार्यपालिकाको बैठकको प्रस्तावहरू सम्बन्धमा हामीसँग विविध सहित 13वटा एजेन्डाहरू छन्। यसमध्ये केही कानुनी प्रावधान प्रबन्धहरू स्वीकृत गर्ने पनि छ, जसमध्ये हामीले 7वटा कानुनी प्रबन्धहरू स्वीकृत गर्ने भनेर यो एजेन्डामा राखेका छौँ। 3वटा चाहिँ कानुन तर्जुमा गर्ने सम्बन्धमा सैद्धान्तिक सहमति दिने सम्बन्धमा छ, लगायत विविध एजेन्डाहरू छन्। र यो 30औँ नगर कार्यपालिकाको बैठकलाई चाहिँ औपचारिक सुरुवात गरिदिनु हुन श्रीमान प्रमुखज्यू तथा यस कार्यपालिकाका बैठकका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण कार्यपालिका सदस्य तथा कर्मचारी साथीहरूलाई 30औँ नगर कार्यपालिकाको बैठकमा स्वागत गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बन्ने घर सम्बन्धी राजस्व समितिका संयोजकज्यूलाई राख्न अनुरोध गर्छु। आउनु भएको छैन? ए, उता हुनुहुन्छ।
धन्यवाद। काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यू, सबैलाई नमस्कार। यो 1 नम्बर बुँदाको हकमा चाहिँ काठमाडौँ महानगरवासी दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू जो काठमाडौँ महानगरपालिकालाई कर तिरिराख्नु भएको छ उहाँहरूलाई त धन्यवाद दिनैपर्छ। र कति मान्छेहरू करको दायराबाट बाहिर हुनुहुन्छ अनि उहाँहरूलाई करको दायरामा ल्याउनको निम्ति सम्झाइ बुझाइ गर्ने, काउन्सिलिङ गर्ने र उहाँहरूसँग भेटघाट गर्ने, छलफल गर्ने र उहाँहरूलाई सहकार्यको निम्ति अनुरोध गर्नको निम्ति एउटा हामीले चाहिँ एउटा टास्क फोर्स जस्तो बनाएर गृह कार्य गर्न जाने। यसका निम्ति जनप्रतिनिधिहरू, कर्मचारीहरू र अरू सामाजिक अगुवाहरू उहाँहरूको मद्दत लिएर जानुपर्छ भनेर त्यसका लागि उहाँहरूलाई इन्सेन्टिभको व्यवस्था गरौँ भनेर केही रकमहरूको व्यवस्था गरिएको छ, जसमा 2 लाख रुपियाँ ठुला वडाहरूको लागि र मझौला वडाहरूको लागि 1.5 लाख रुपियाँ र साना वडाको लागि 1 लाख रुपियाँ छुट्याइएको छ। म यसैको लागि रकम निकासाको निम्ति प्रस्ताव गर्न चाहन्छु। धन्यवाद।
प्रस्ताव नम्बर 1 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 मा रहेको सामुदायिक विद्यालयमा सेनिटरी प्याड व्यवस्थापन सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिका संयोजकज्यू राख्नु।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्णमा नमस्कार। सङ्घीय सरकारबाट काठमाडौँ महानगरपालिकामा सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूको लागि सेनिटरी प्याड व्यवस्थापन गर्नको लागि चाहिँ सशर्त अनुदान प्राप्त हुने गरेको छ। यो सशर्त अनुदान रकम चाहिँ हामीले सेनिटरी प्याड व्यवस्थापन समिति काठमाडौँ महानगरपालिकामा उपप्रमुखज्यूको संयोजकत्वमा एउटा समिति रहने व्यवस्था रहेको छ। त्यो समितिले गरेको सिफारिसका आधारमा सेनिटरी प्याड व्यवस्थापन निर्देशिकाले नै व्यवस्था गरेको जुन दफा सेनिटरी प्याड व्यवस्थापन निर्देशिका 2076 को दफा 20 को बुँदा नम्बर 6 मा चाहिँ सेनिटरी प्याड व्यवस्थापनको लागि विद्यालयको खातामा कार्यपालिकाले स्थानीय तहले निर्णय गरेर रकम अनुदान उपलब्ध गराउन सक्नेछ भन्ने प्रावधान रहेको छ। सोही व्यवस्थालाई टेकेर आजको यस कार्यपालिका समक्ष सेनिटरी प्याड व्यवस्थापन गर्नको लागि सामुदायिक विद्यालयका सेनिटरी प्याड आवश्यक पर्ने छात्राहरूको लागि सेनिटरी प्याड व्यवस्थापनको लागि रकम निकासा गर्नको लागि म यहाँ शिक्षा तथा स्वास्थ्य समितिका संयोजक ज्यूले भन्नुभए अनुसार यहाँहरू समक्ष प्रस्ताव राख्न चाहन्छु।
प्रस्ताव नम्बर 2 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 3 मा रहेको 35वटै गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूको नाममा एम्बुलेन्स आयात गर्ने सम्बन्धमा विभागीय प्रमुख, स्वास्थ्यका विभागीय प्रमुख।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, मेरो तर्फबाट यहाँहरूलाई नमस्कार। स्वास्थ्य विभागमा रहेको यो विभिन्न 35वटा गाउँपालिकाहरूलाई मागको आधारमा एम्बुलेन्स उपलब्ध गराउने कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा हामीले यही 80 को 6/4 मा विभिन्न गाउँपालिकाहरूलाई एउटा सार्वजनिक सूचना निकालेको थियौँ, जसमा चाहिँ इच्छुक गाउँपालिकाहरूले आवेदन भर्ने भनेर र त्यसमा गुगल सिटको प्रयोग गरेको थियो र विभिन्न 146वटा गाउँपालिकाहरूबाट आवेदन परेको थियो र त्यसलाई 35वटा सेलेक्ट गर्नको लागि हामीले एम्बुलेन्स वितरण मूल्याङ्कनको आधार जुन श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूको संयोजकत्वमा विभिन्न विभागका प्रमुखको एउटा समिति बनेको छ र त्यो समितिले मूल्याङ्कनको आधार पनि तय गर्यो, जसमा चाहिँ 8वटा मुख्य बुँदाहरू रहेका थिए र त्यसमा पनि जस्तै गाउँपालिकाको क्षेत्रफल र जनसङ्ख्याको आधार एउटा, गाडी सञ्चालन हुने सडक सञ्जालको क्षेत्रफल कस्तो छ, राजमार्गबाट नजिक जोडिने सडकको लम्बाइ कस्तो छ, 3 वर्षको आय, गाउँपालिका रहेका अस्पतालहरूसम्म आउनको लागि सबैभन्दा लामो दूरी के कति छ, एम्बुलेन्स छ छैन, अनि त्यसको भूगोल कस्तो छ र तिनीहरूले चाहिँ आवेदन हाम्रोमा पेश गर्दाखेरि चाहिँ कार्यपालिकाको निर्णय संलग्न गरेको छ छैन भन्ने कुराहरू चाहिँ मूल्याङ्कनका आधार भए र यसमा चाहिँ स्कोरिङ भएको थियो र टप मोस्ट स्कोर ल्याउनेहरूलाई चाहिँ हामीले यही एउटा समिति जुन प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा बनेको समितिले सेलेक्ट गर्यो र त्यस पश्चात चाहिँ हामीले जति सेलेक्ट भएको छन् गाउँपालिकाहरूलाई राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 को दफा 13 बमोजिम राजस्व छुटको लागि जे जति प्रक्रिया पुरा गरेर आउनुपर्ने हो त्यो पुरा गरेर स्वास्थ्य विभागमा माघ महिनाभित्र सम्पर्क गर्न भनेर हामीले उहाँहरूलाई पत्रचार गर्यौँ र त्यस बमोजिम सम्पूर्ण प्रक्रिया उहाँहरूबाट गर्न सक्ने जिल्ला व्यवस्थापन समितिको निर्णय, त्यसै गरी प्रदेश व्यवस्थापन समितिको, एम्बुलेन्स व्यवस्थापन समितिको निर्णयहरू राखेर हाम्रो स्वास्थ्य विभागमा 35वटा गाउँपालिकाहरूको प्रक्रिया पुरा गरेर डकुमेन्ट आइसकेको अवस्थामा अहिले राष्ट्रिय एम्बुलेन्स निर्देशिकाले व्यवस्था गरे अनुसार चाहिँ गाउँपालिकाको नाममा नभएर स्वास्थ्य संस्थाको नाममा चाहिँ एम्बुलेन्स दिने रहेको छ र सरकारी स्वास्थ्य संस्थाहरू नै को नाममा हामीले दिने हो। त्यसकारण चाहिँ 35वटा गाउँपालिकाको अहिले जुन कार्यपालिकामा पेश भए अनुसारको यति ती तत्त स्वास्थ्य संस्थाको नाममा एम्बुलेन्स वितरण गर्ने कुराको प्रस्ताव यहाँ मैले राखेको छु।
प्रस्ताव नम्बर 3।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारिणी अधिकृतज्यू र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, यो एम्बुलेन्स वितरण गर्न खोजिएको हाम्रो एउटा मानवीय सेवामा समर्पित हुन खोज्या हो र अहिले हामी जुन सेलेक्सन गर्यो त्यो सेलेक्सन गरेमा अझै यसलाई चाहिँ छलफल गर्नुपर्ने जस्तो देखिन्छ। त्यस कारणले आज हामीले पास गर्ने भन्दा पनि एकचोटि छलफल गर्नको लागि समय दिएर अर्को कार्यपालिकामा लानु पर्ला जस्तो देखिन्छ। यसमा जुन सेलेक्सन गरिएका छ त्यो त्यतिको रिलायबल भएन, इन्डिकेटरहरू त्यति सहज भएन र जुन ढङ्गबाट चाहिँ हामीले सोचेका थियौँ गाउँपालिकालाई चलाउन दिने भएको थियो, उसले फेरि चाहिँ त्यस्तो संस्थाहरूलाई पनि दिन सक्ने गरिकन चाहिँ यसले चाहिँ निर्णय गरिएको पायो। र यसमा साथसाथै अब एम्बुलेन्सको कर छुटको कुराहरू पनि छ र एम्बुलेन्स आइसकेपछि मात्र त्यो कर छुट हुनुपर्ने थियो, अहिले नै कर छुट भन्ने चाहिँ हुँदैन यो। त्यस कारणले यसको थप चाहिँ छलफल गर्नुपर्ने जस्तो चाहिँ देखिन्छ यसलाई। एम्बुलेन्स पाइसकेपछि मात्र कर छुट हुनुपर्ने, पहिले कर छुट हुँदैन यो। मिल्ने रहेछ यो, यस्तो पनि छ होइन। हामीले गाउँपालिका दिने, गाउँपालिकाले फेरि चाहिँ अरू कुनै संस्थाले चाहिँ चलाउन दिन सक्ने, त्यो मिलेन कि हो। त्यस कारणले गर्दाखेरि यसको थोरै छलफल गर्नुपर्ने छ यो।
गाउँपालिका अन्तर्गतको त्यस गाउँपालिकाभित्र रहेको स्वास्थ्य संस्थाको नाममा चाहिँ एम्बुलेन्स दिने हो कुरा हो, त्यही गरी नै आएको छ।
त्यस कारणले गर्दाखेरि
अनि सरकारी नै हो, सबै सरकारी नै छन्।
यसलाई चाहिँ एकचोटि चाहिँ छलफल गर्नुपर्ने चाहिँ देखिन्छ है यो।
अहिले राजस्व छुट लिनको लागि नै उहाँहरूले चाहिँ यो निर्देशिका बमोजिमको अनुसूची 8 अनुसारको उहाँहरूले आवेदन दिनुपर्छ।
गइसक्यो छिटो।
अनि बल्ल यसबाट चाहिँ मन्त्रालयले एकमुष्ट अर्थ मन्त्रालयलाई लेखी पठाउँछ र कर छुटको व्यवस्था हुन्छ।
अनि यो जुन क्षेत्रफलको आधारमा चाहिँ यसलाई सिलेक्सन गरिएको छ, जुन ठाउँमा आवश्यक छ त्यो ठाउँ परेन। क्षेत्रफल खोज्दै गर्दाखेरि, बाटो खोज्दै गर्दाखेरि पनि जुन ठाउँमा चाहिँ तिनीहरू पीडित छ त्यो ठाउँ परेन हामीले समग्र रूपमा हेर्दाखेरि।
ठिक छ। प्रस्ताव नम्बर 4 मा रहेको काठमाडौँ महानगरपालिका अस्थायी करार कर्मचारी सेवा स्थायी गर्ने सम्बन्धमा सुशासन समितिलाई राख्नु।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सम्वत 2064 असोज मसान्त अघि नियुक्त भई अविच्छिन्न रूपमा कार्यरत रहेका कर्मचारीहरूलाई सीमित प्रतिस्पर्धा मार्फत सेवा स्थायी गर्ने सम्बन्धमा सर्वोच्च अदालत संवैधानिक इजलासबाट उत्प्रेषण परमादेश मुद्दामा भएको आदेश कार्यान्वयन गर्ने सन्दर्भमा काठमाडौँ महानगरपालिकाबाट जारी भएको अस्थायी करार कर्मचारीहरूको सेवा स्थायी गर्ने कार्यविधि 2080 को दफा 3 को उपदफा 3 बमोजिमको पदपूर्ति समिति गठन गर्ने प्रक्रिया अगाडि बढाउनको लागि निर्णय हुनुपर्ने भएकोले काठमाडौँ महानगरपालिकाबाट जारी भएको अस्थायी करार कर्मचारीहरूको सेवा स्थायी गर्ने कार्यविधि 2080 को दफा 3 को उपदफा 3 को खण्ड क मा पदपूर्ति समितिको अध्यक्ष कार्यपालिकाले तोकेको विशिष्ट श्रेणी वा प्रथम श्रेणीको सेवाबाट सेवानिवृत्त कर्मचारी हुने व्यवस्था भएको एक खण्डको 4 मा महानगरपालिकाले तोकेको विभागीय प्रमुख स्तरको कर्मचारी सदस्य रहने व्यवस्था भएकोले कार्यपालिकाबाट पदपूर्ति समितिको अध्यक्ष तोक्नु पर्ने र महानगरपालिकाको तर्फबाट सदस्य चयन गर्नुपर्ने भन्ने व्यवस्था छ। काठमाडौँ महानगरपालिकाबाट जारी भएको अस्थायी करार कर्मचारीहरूको सेवा स्थायी गर्ने कार्यविधि 2080 को दफा 3 को उपदफा 3 को खण्ड क बमोजिम पदपूर्ति समितिको अध्यक्षमा सेवानिवृत्त नेपाल सरकारका सचिव श्री शङ्कर प्रसाद पाण्डे र सोही उपदफाको खण्ड 4 बमोजिमका महानगरपालिकाको विभागीय प्रमुख स्तरको कर्मचारीलाई सदस्य तोक्नको लागि कार्यपालिकाबाट प्रस्ताव पेश गर्ने सम्बन्धमा मिति 2080 12/6 गतेको सुशासन समितिको बैठकबाट प्रस्ताव पेश गर्ने निर्णय भएकोमा काठमाडौँ महानगरपालिकाबाट जारी भएको अस्थायी करार कर्मचारीहरूको सेवा स्थायी गर्ने कार्यविधि 2080 को दफा 3 को उपदफा 3 को खण्ड क बमोजिम पदपूर्ति समितिको अध्यक्षमा सेवानिवृत्त नेपाल सरकारका सचिव श्री शङ्कर प्रसाद पाण्डेलाई तोक्ने साथै यही उपदफाको खण्ड 4 बमोजिमको सदस्यमा महानगरपालिकाको विभागीय प्रमुख स्तरको कर्मचारीलाई सदस्य तोक्ने अख्तियारी प्रमुख प्रशासकीय अधिकृतलाई दिई पदपूर्तिको प्रक्रिया अगाडि बढाउनको लागि प्रस्ताव पेश गर्दछु।
प्रस्ताव नम्बर 4 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 मा रहेका कानुन तर्जुमा गर्नलाई सैद्धान्तिक सहमति लिने सम्बन्धमा कमा काठमाडौँ महानगरपालिका सुलभ फार्मेसी सञ्चालन कार्यविधि र खमा काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी सम्बन्धी नियमावली, काठमाडौँ महानगरपालिका साथी महानगर सञ्चालन कार्यविधि, यी तीनटा कार्यविधिहरू बनाउन पर्ने देखिएकोले सैद्धान्तिक सहमति पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 6 मा रहेको देहायका कानुनी प्रावधानहरू स्वीकृत गर्ने सम्बन्धमा विधायन समितिका संयोजक मचराजा महर्जनज्यूलाई राख्नु।
धन्यवाद। आजको यस कार्यपालिका बैठकका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, विशेष गरी यो कानुन भवन निर्माण सम्बन्धी कार्यविधि 2080 गएको कार्यपालिकामा नि हामीले पेश गरिसकेका थियौँ र अध्ययनको लागि भनेर त्यो बेला चाहिँ हामीले ब्रेक गरेर अहिले यो अनुमोदनको लागि चाहिँ म यहाँहरूलाई चाहिँ यो प्रस्तावदेखि लिएर महत्त्वपूर्ण बुँदाहरू मात्र यहाँहरूलाई चाहिँ जानकारीको लागि चाहिँ पढ्न अनुमति चाहन्छु। काठमाडौँ महानगरपालिका भवन निर्माण सम्बन्धी कार्यविधि 2080 प्रस्तावना। यसमा चाहिँ हामीले परिच्छेद 4 दफा 15 र अनुसूची 14वटा गरी चाहिँ हामीले व्यवस्था गरेका छौँ। यसमा प्रस्तावनामा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण हुने भवन, तल्ला थप हुने भवन, क्षेत्र विस्तार गरी निर्माण गर्ने भवन तथा निर्माण भएका भवनहरूको निर्माण सम्पन्नता प्रमाणपत्र जारी गर्ने, अभिलेखीकरण गर्ने, भवनको प्रयोजन परिवर्तन गर्ने, नक्सा नामसारी गर्ने आदि कार्यलाई सरल, व्यवस्थित र थप प्रभावकारी बनाउन कानुनी सहायता गर्न वाञ्छनीय भएकोले काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080 को दफा 27 ले दिएको अधिकार प्रयोग गरी नगर कार्यपालिकाले यो कार्यविधि बनाएको छ भनेर प्रस्तावमा राखेका छौँ भने यसमा परिच्छेद 1 मा चाहिँ संक्षिप्त नाम र प्रारम्भमा यस कार्यविधिको नाम काठमाडौँ महानगरपालिका भवन निर्माण सम्बन्धी कार्यविधि 2080 रहेको छ। यो कार्यविधि तुरन्त प्रारम्भ हुनेछ भनेर हामीले व्यवस्था गरेका छौँ। यसमा परिभाषामा हामीले चाहिँ जम्मा कदेखि नसम्म विभिन्न यस कार्यविधिभित्रमा भूमिका भएका विभिन्न व्यक्ति, डिजाइनर, तत्कालीन मापदण्ड, नक्सा पास, कार्यपालिका सम्बन्धमा हामीले परिभाषामा स्पष्ट पारेका छौँ। त्यस्तै परिच्छेद 2 मा चाहिँ भवन निर्माण अनुमति सम्बन्धी व्यवस्था हामीले अब यो काठमाडौँ महानगरपालिकाले यो सबै EBPS मार्फत चाहिँ नक्सा पास गर्ने व्यवस्था गर्ने हाम्रो चाहिँ अब व्यवस्था भइरहेकोले अब त्यही अनुसारले हामीले यसमा केही व्यवस्थाहरू चाहिँ यो संशोधन गरेका छौँ। यो संशोधन होइन कि यो नयाँ कार्यविधि हामीले चाहिँ बनाएका छौँ। त्यसमा नक्सा पास गर्नुपर्ने सम्बन्धमा महानगरपालिका क्षेत्रभित्र निर्माण हुने सम्पूर्ण भवनको EBPS मार्फत नक्सा पास गरी भवन निर्माण कार्य गर्नुपर्नेछ। भवनको नक्सा पास प्रक्रिया देहाय बमोजिम हुनेछ भनेर हामीले कदेखि लगभग हामीले चाहिँ कदेखि ढसम्म चाहिँ हामीले व्यवस्था गरेका छौँ। यसमा चाहिँ महत्त्वपूर्ण बुँदाहरू मात्र म यहाँलाई वाचन गर्न चाहन्छु। त्यस्तै गमा यसमा चाहिँ हामीले नापी फाँट भन्नाले GLD डेस्कले पेश भएको भवन बन्ने क्षेत्र, उपक्षेत्र, बाटो, खोला, खोल्सा, नदी, राजकुलो आदिको विवरण चेक जाँच गरी प्राविधिक फाँट टेक्निकल डेस्कमा पेश गर्नुपर्ने भनेर हामीले व्यवस्था गरेका छौँ भने त्यस्तै तीमध्ये चाहिँ अन्य चमा चाहिँ हामीले वडा कार्यालयले EBPS मार्फत फाइल प्राप्त भएको 3 दिनभित्र पेश नक्सा बमोजिम हुने भवन निर्माणलाई सम्धियार कसैलाई मर्का पर्ने भए आफूलाई मर्का परेको विवरण खुलाई 15 दिन भित्र उजुरी गर्न आउनु भनी आफ्नो कार्यालय सम्धियारको घर दैलो वा भवन निर्माण हुने स्थान ठाउँमा सबैले देख्ने गरी सूचना टाँस गर्नुपर्ने। सूचना टाँस गर्दा कम्तीमा 2 जना स्थानीय भद्र भलादमी र 1 जना जनप्रतिनिधि रोहबरमा बस्नुपर्ने यसमा व्यवस्था गरेका छौँ। त्यस्तै 6मा खण्ड 6 बमोजिमको सूचनामा उल्लेखित म्याद नागेको 3 दिनभित्र वडा कार्यालयले इन्जिनियरिङ वा सब इन्जिनियर र अन्य कर्मचारी समेत संयुक्त रूपमा खटाई दरखास्तमा उल्लेखित भए बमोजिम भवन निर्माण गर्न मिल्ने नमिल्ने कुराको चेक जाँच गर्नुपर्ने छ भनेर हामीले निश्चित समय नै हामीले यसमा तोकेका छौँ। जसले गर्दाखेरि सेवाग्राहीलाई चाहिँ कुनै पनि नक्सा पेश गर्दाखेरि चाहिँ उसलाई चाहिँ समयमा काम सक्ने ग्यारेन्टी चाहिँ हामीले यस कार्यविधिमा चाहिँ व्यवस्था गरेका छौँ। त्यस्तै जमा खण्ड 6 बमोजिम खटिएका कर्मचारीहरूले प्रचलित मापदण्ड बमोजिम भवन निर्माण गर्न मिल्ने नमिल्ने कुराको जाँचबुझ गर्नको लागि सरजमिन गरी सरजमिनमा उपस्थित भएका व्यक्तिले भनेका कुराहरू समेत खुलाई सरजमिन मुचुल्का तयार गरी दरखास्तमा उल्लेख भए बमोजिम भवन निर्माण गर्न मिल्ने नमिल्ने बेहोरा खुलाई त्यसरी जाँचबुझ गर्न खटिएको मितिले 15 दिनभित्र प्रतिवेदन तयार गर्नुपर्ने भनेर हामीले कितानी साथ चाहिँ हामीले चाहिँ यसमा समय हामीले राखिदिएका छौँ। त्यस्तै टमा खण्ड 6 बमोजिमको समय अवधिभित्र उजुरी परेमा उजुरी परेको 3 दिनभित्र उजुरी सहितको सम्पूर्ण फाइल सम्बन्धित वडा कार्यालयले कानुन तथा मानव अधिकार विभाग अन्तर्गतको लिगल डेस्कमा पठाउनु पर्नेछ। उजुरी सम्बन्धमा नक्सापास गर्ने निर्णय भएमा नक्सापासको प्रक्रिया जुन चरणबाट स्थगित भएको छ सोही चरणबाट अघि बढाउनु पर्ने भनेर यसमा कितानी नै हामीले गरिदिएका छौँ। जसले गर्दाखेरि कसैले चाहिँ अब सन्ध्या दिएर उजुरी पर्यो भने उजुरी परेको मितिलेदेखि त्यो कानुनी उपचार चाहिँ सबै सकिसकेपछि जहिले जहाँ जुन चाहिँ यो निचोड आउँछ, यस नो आउँछन्, त्यही अनुसारले जहाँबाट चाहिँ त्यो फाइल चाहिँ त्यो फरवार्ड भएको त्यही फाइल त्यही डेस्कमा चाहिँ जाने गरी चाहिँ हामीले व्यवस्था यसमा गर्नुपर्छ भनेर हामीले व्यवस्था गरेका छौँ। त्यस्तै खण्ड जमा खण्ड ज बमोजिम पेश भएको नक्सा प्रमुख प्रशासकीय अधिकृतबाट निजले तोकेको अधिकारी एक्जिक्युटिभ डेस्कले पास गरी अनुसूची 3 मा उल्लेखित ढाँचामा प्रिन्ट लेभलसम्मको भवन निर्माण अस्थायी अनुमति पत्र जारी गर्नु पर्नेछ भनेर हामीले पहिला पुरानै हामीले परम्परा अनुसारले चाहिँ हामीले चाहिँ दुई चरणमा नक्सा पास गर्ने व्यवस्था हामीले गरेकोले पहिला चाहिँ हामीले उसलाई चाहिँ त्यो स्वीकृति दिँदाखेरि अस्थायी नक्सा पास भनेर हामीले प्रिन्ट लेभलसम्म मात्र हामीले चाहिँ त्यो दिने व्यवस्था चाहिँ यसमा हामीले गरेका छौँ। त्यस्तै ढमा खण्ड ड बमोजिम प्रिन्ट लेभलसम्मको भवन निर्माण अस्थायी अनुमति प्राप्त गरे पश्चात निम्नानुसारको समय अवधिभित्र प्रिन्ट लेभलसम्मको निर्माण सम्पन्न गरी स्थायी नक्सा पासको लागि निवेदन पेश गर्नुपर्ने छ भनेर हामीले तीनटा क्याटेगोरी यसमा राखेका छौँ। जस्तै बेसमेन्ट निर्माण गर्नु नपर्ने भवनको हकमा अनुमति प्राप्त गरेको मितिले 6 महिनाभित्र चाहिँ उसले डिपिसी तयार गर्नुपर्ने हुन्छ। जसको चाहिँ अब बेसमेन्ट चाहिँ उसले चाहिँ नक्सा पेश गरेको छैन भए उसले 6 महिनाभित्र चाहिँ उसले डिपिसी तयार गर्नुपर्ने समय छ। त्यस्तै दोस्रो 2 नम्बरमा सेमी बेसमेन्ट वा एक तल्लासम्मको बेसमेन्ट निर्माण गर्नुपर्ने भवनको हकमा अनुमति प्राप्त भएको मितिले 1 वर्षभित्र, त्यो भनेको चाहिँ अन्डरग्राउन्ड एक तल्ला अन्डरग्राउन्डसम्म चाहिँ गर्नु अवस्था चाहिँ उसले नक्सा चाहिँ स्वीकृति लिएको छ भए अन्डरग्राउन्ड गर्नको लागि चाहिँ कुनै विभिन्न किसिमको चाहिँ अब समय र आवश्यकता हुन्छन् र अहिले सबैमा हामीले 6 महिना गर्दाखेरि चाहिँ धेरै त्यो प्रक्रियामा जाँदाखेरि उनीहरूलाई समयको अभाव भएको अवस्था भएकोले चाहिँ हामीले यसलाई त्यसलाई चाहिँ एक तल्लाको सम्मको लागि चाहिँ हामीले 1 वर्षको चाहिँ समय व्यवस्था चाहिँ यसमा गरेका छौँ भने दुई तल्लासम्मको बेसमेन्ट निर्माण गर्नुपर्ने भवनको हकमा अनुमति प्राप्त भएको मितिले 2 वर्षभित्र डिपिसी सम्म चाहिँ उसले चाहिँ बनाउनु पर्ने गरी हामीले समय चाहिँ यसमा राखेका छौँ। त्यस्तै बाटो सम्बन्धी व्यवस्थामा महत्त्वपूर्ण मात्र म यहाँ चाहिँ वाचन गर्न चाहन्छु। बाटो सम्बन्धमा चाहिँ कमा चाहिँ नापी नक्सा र फिल्डमा बाटो जनिएकोमा सो बाटो बमोजिम बाटो कायम हुनेछ। बाटोको अवस्था लम्बाइ चौडाइ नापी नक्सा र फिल्डमा फरक परेमा नापी नक्सा बमोजिम गर्नुपर्नेछ। तर सो बमोजिम गर्दा बाटोको विवरण चलन चल्तीमा भएको भन्दा कम कायम गरिने छैन। प्रचलित मापदण्ड अनुसार फिल्डमा बाटो रहेको तर नापी नक्सामा सो बमोजिमको बाटो प्रचलितमा भएको नदेखिए बाटोमा प्रयोग भएको जग्गाको सम्बन्धित जग्गा धनीको उपस्थिति वा लिखत सहमतिमा वडाबाट अनुसूची 6 बमोजिमको ढाँचामा सरजमिन गरी फिल्डको बाटो आधार मान्न सकिनेछ भनेर चाहिँ हामीले व्यवस्था गरेका छौँ। त्यस्तै खमा हामीले निजी एकल किता र अंशबन्दा मार्फत किताकाट भएको एकभन्दा बढी किताहरू जग्गालाई बाटो देखाई मन्जुरीनामा मार्फत नक्सा पास गर्नुपर्ने भए बाटो लिने दिनेले दुवै जग्गाधनी वडा कार्यालयमा उपस्थित भई वडा अध्यक्ष वा तोकिएको सदस्यको रोहबरमा शनाखत भएको मन्जुरीनामा पेश गर्नुपर्नेछ भनेर चाहिँ हामीले सहमतिमा पनि यदि कसैले चाहिँ फलाना व्यक्तिलाई चाहिँ बाटो चाहिँ म यति फिटको दिन्छु भनेर चाहिँ सहमति गरेर यदि चाहिँ यो त्यहाँ बाटो कायम नक्सामा बाटो कायम गर्नुपर्ने अवस्था भयो भने त्यो लिने र दिने व्यक्ति चाहिँ वडा कार्यालयमा उपस्थित भई जनप्रतिनिधिको रोहबरमा चाहिँ सहमति गरेका डकुमेन्टको आधारमा पनि हामीले चाहिँ बाटो कायम गर्न सक्ने भन्ने व्यवस्था चाहिँ यसमा गरेका छौँ। त्यस्तै घमा नापी नक्सामा बाटो नभएको तर राजीनामाको कागज, लाल पूर्जा वा अन्य जग्गा सम्बद्ध कागजातहरूमा बाटो रहेको भए सो बाटोलाई आधार मानी नक्सा पास गरिनेछ भनेर चाहिँ हामीले छौँ। कुनै कुनै हामीले देखेको धेरै घटना हामीले चाहिँ सुनेको होला, नापी न त्यहाँ फिल्डमा चाहिँ बाटो देखिरहेको हुँदैनन् तर नापी नक्साको चाहिँ बाटोमा बाटो देखिरहेको हकमा चाहिँ त्यसलाई आधार के मान्ने भनेर भन्दाखेरि हामीले नेपाल सरकारले नापी नक्सा चाहिँ जुन व्यवस्था नक्सा शाखा जुन व्यवस्था गरेका छ त्यसैलाई नै आधार मानेर पूर्जालाई आधार मानेर हामीले चाहिँ बाटो कायम गरेर चाहिँ नक्सा पास गर्न सकिने व्यवस्था हामीले यसमा गरेका छौँ। नापी नक्सामा बाटो नदेखेको तर अघिदेखि चलन चल्तीमा घरमुनिबाट आवत जावत गर्न बाटो रहेछ भने सो बाटोलाई आधार मानी नक्सा पास गर्नुपर्नेछ। कुनै कुनै चाहिँ कस्तो भने अब त्यो घरमुनि बाटो चाहिँ चलिरहेको तर चाहिँ नापी नक्सामा नदेखेको हकमा पनि त्यसलाई पनि हामीले चाहिँ यसरी चाहिँ गर्न सकिने गरी चाहिँ हामीले व्यवस्था गरेका छौँ। त्यसै अब यही अनुसारले हामीले चाहिँ नापी नक्सा सार्वजनिक प्रति नदी उकास सम्बन्धमा पनि अब यो अवस्थाले चाहिँ हुन्छ भन्ने कुरा व्यवस्था गरेका छौँ भने यसरी नक्सा पास सम्बन्धी विशेष व्यवस्था चाहिँ हामीले चाहिँ जसरी पहिला व्यवस्था थियो त्यही अनुसारले हामीले चाहिँ गराएका छौँ। त्यस्तै परिच्छेद 3 मा भवन निर्माण सम्पन्नता प्रमाणपत्र सम्बन्धी व्यवस्था हामीले चाहिँ लगभग
अध्यक्षज्यू, यो कार्यविधिहरू सबै वडाध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यहरूलाई सबैलाई गइसकेको भएर त्यसको टपिक मात्रै अथवा त्यो माथि छलफल गर्नु पर्ने भए गर्ने, नभए त्यो टपिक विषय मात्रै के हो मात्रै हालिदिनु भयो हुन्छ।
हजुर हजुर हजुर, हस्, हजुर, हस्, हुन्छ, धन्यवाद।
नभए निकै लामो छ यो, 6 सम्म छ नि त।
परिच्छेद 3 मा चाहिँ भवन निर्माण सम्पन्न प्रमाणपत्र लिनुपर्ने व्यवस्था चाहिँ हामीले लगभग तसम्म चाहिँ हामीले व्यवस्था गरेका छौँ भने परिच्छेद 4 मा भवन प्रयोजन परिवर्तन सम्बन्धी व्यवस्था, नक्सा पास नक्सा नामसारी सम्बन्धी व्यवस्था, भवन अभिलेखीकरण हुने, करार गरी निर्माण भएका संरचना प्रमाणित गरिने, विज्ञ समूह समक्ष पेश गर्ने र बाधा अड्काउ फुकाउने अधिकार चाहिँ कार्यपालिकालाई दिने गरी चाहिँ हामीले चाहिँ यसमा चाहिँ व्यवस्था त्यो ऐनमा चाहिँ हामीले कार्यविधिमा व्यवस्था गरेका छौँ भने खारेज र बचाउ सम्बन्धमा चाहिँ यो लागू भइसकेपछि योभन्दा पहिला बनेका 2075 साल भवन निर्माण मापदण्ड कार्यविधि 2075 खारेज गरिएको छ र उपरफले एक बमोजिम भए गरेका काम कारबाही यसै कार्यविधि बमोजिम भएको मानिनेछ भनेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ व्यवस्था गरेका छौँ। धन्यवाद।
प्रस्ताव नम्बर 6 कमा केही छ छलफल?
अध्यक्षज्यू, म अलिकति कुरा राख्छु है। यसो 30औँ नगर कार्यपालिका बैठकका अध्यक्ष प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सम्पूर्ण सदस्यज्यूहरू, विभागीय प्रमुखज्यू, पत्रकार मित्रहरू, यसमा चाहिँ यो मेरो वडाको समस्या कसरी सम्बोधन गर्ने भन्ने विषयमा अझ मैले ठ्याक्कै भन्न सकिरहेको छैन। यो मैले मेयरज्यू कहाँ पनि डेलिगेसन आएको थियो। जस्तै स्वयम्भूको उत्तरपट्टि स्वयम्भू बारखानाको आसपासमा करिब अहिले 100-150 कति घर छ, त्यो चाहिँ नक्सा पास गर्न सकेको छैन। कारण के हो भन्दाखेरि 110 यो बारुखानाको पर्खालबाट 110 मिटरभित्र निर्माण गर्न पाइँदैन भनेर एउटा परिपत्र गरेको छ नेपाली सेनाले, स्वयम्भू बारुखानाले। र अब जग्गा भने खुला छ, जग्गा बिक्री गर्न पाइने, सबै गर्न पाइने, घर बनाउन नपाइने, घर बनिसकेको छ, 100 चान्चुनवटा करिब करिब घर बनिसकेको छ। अनि त्यसमा चाहिँ अहिले उहाँहरूको समस्या के भन्दाखेरि नक्सा पास गर्न आउँछन्, नियमित गर्न आउँछन्, अब त्यो पत्रले रोकेको छ। अब स्वयम्भू बारुखाना चाहिँ अहिले जुन बारुखाना जुन चाहिँ उत्पादन गर्ने हो त्यो पनि अहिले त्यो प्रयोजनको लागि छैन, अन्यत्र चाहिँ अब जाने कुराहरू छ। बस्ती स्वयम्भू विश्व सम्पदा सूचीकृत सँगै बस्तीसँगै अब नहुने भन्ने कुरा छ, उहाँहरूले पनि अन्यत्र व्यवस्था गर्ने कुराहरू छ। र त्यहीभित्र चाहिँ नेपाली सेनाले ठुल्ठुलो घरहरू निर्माण गर्दैछ। अब नेपाली सेनाले घर निर्माण गर्ने पाउने अनि जनताले चाहिँ नपाउने भन्ने कानुन चाहिँ मेरो विचारमा यो सान्दर्भिक भएन जस्तो लाग्छ। त्यसकारण पहिला पनि दरबार यो मार्ग यो कि यो दरबार क्षेत्र यो वरिपरि चाहिँ एक तला मात्र भन्थ्यो, पछि सुधारेर हामीले त्यसलाई चाहिँ मापदण्ड परिवर्तन गरेर कार्यविधि चेन्ज गरेर त्यसलाई बनाउने अझ तल थप गर्न पाउने कुराहरू गऱ्यौँ भने अब त्यहाँ पनि के भन्दाखेरि कि कसैको अधिकार त वञ्चित गर्न पाएन, कि अधिकरण सरकारले गर्नु पर्यो अथवा नेपाली सेनाले गर्नु पर्यो, होइन भने त्यो ठाउँमा चाहिँ नक्सा पासको व्यवस्था हुने खालको चाहिँ यो ऐनमा चाहिँ समावेश गरिदिनुपर्छ भन्ने मेरो चाहिँ सुझाव प्रस्तावको रूपमा मैले यहाँ राखेँ। हस्, धन्यवाद।
श्रीमान प्रमुखज्यू, यसमा चाहिँ छ नि, अब यो पहिला नै पेस भइसकेको हो यो, र धेरैले अध्ययन गरियो पनि होला। यद्यपि त्यसो रहे तापनि केही संशोधन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। जस्तै कि अब हामीले 2074 सालसम्म नक्सा पास नभएकाहरू, घर अपडेट गरेकाहरूलाई पनि भवन प्रमाणीकरण गर्ने भनेका छौँ। यो 2080सम्म पनि गर्ने कि भन्ने कुराहरू पनि प्रस्ताव भएको छ, त्यसलाई चाहिँ गर्नुहुन्न भन्ने कुरा हो। अर्को कुरा भित्री बस्ती बाक्लो बस्ती भन्ने पनि छ। अब भित्री बस्ती हुँदाखेरि सेटबाक छोड्नुपर्ने, बाक्लो बस्ती हुँदाखेरि चाहिँ सेटबाक छोड्नु नहुने, त्यही ठाउँमा एउटैलाई सेम डेफिनेसन गरिएको छ, यसलाई पनि संशोधन गर्नुपर्छ जस्तो लाग्छ। अर्को अहिले जुन चाहिँ पार्किङको कुराहरू आइरहेछ, हामीले कमसेकम 20% छोड्नुपर्छ भनिरहेछ। जुन ठाउँमा गाडी नै जाँदैन अनि त्यो घरले चाहिँ कसरी चाहिँ 20% छोडेर चाहिँ उसलाई चाहिँ लाभ हुन्छ? जुन ठाउँमा गाडी नै जाँदैन, हाम्रो ठाउँमा त धेरै गल्ली गल्ली छ, जुन ठाउँमा साइकल मात्र जान्छ, जुन ठाउँमा मोटरसाइकल मात्र जान्छ होइन, त्यो ठाउँमा पनि अब गाडीको पार्किङ व्यवस्था गर्दाखेरि कतिको फाइदा होला। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति चाहिँ 2 घन्टा जति चाहिँ आज त पास गर्दाखेरि केही फरक पर्दैन, तर संशोधन सहितको पास भनेर चाहिँ यसलाई लगाउँ न।
यस्तो छ, आज सजिलो के गर्न सकिन्छ भन्दाखेरि यो क को मात्रै होइन, कदेखि छसम्म जति कार्यविधि छन् त्यो आजै प्रमाणीकरण गर्ने पनि होइन। हप्ता दिन जस्तो सम्बन्धित समितिलाई नै समय दिने, हप्ता दिनसम्ममा केही संशोधन गर्नु पर्यो भने सबै कुरामा लगेर 7 दिनपछि त प्रमाणित गर्नु पर्यो।
लाई बोलाएर एकै ठाउँमा बसेर त्यो व्यक्ति व्यक्तिले गर्दाखेरि उसको आफ्नो चाहिँ देखिन्छ, संयुक्त रूपमै बस्ने गरिकन अनि त्यही निर्णय गरिकन नबुझेर पनि त्यसलाई संशोधनको प्रस्ताव ल्याउन सक्ला।
हो, संयुक्त रूपमा यी सबै कार्यविधि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो जिम्मेवारी छ।
एकै ठाउँमा बसेर कमसेकम 2 घन्टा जति चाहिँ सबैजना बसेर त्यही फाइनल गर्ने,
कार्यपालिकाबाट चाहिँ संशोधन सहित गरौँ, तर हप्ता दिनभित्र होमवर्क गरेर यसको के गर्न सकिन्छ त्यो पछि संशोधन।
संशोधनसहित त्यस्तो राख्दा चाहिँ
हजुर,
संशोधन गरेर मात्र पास गरौँ।
सबै वडाको गुनासो तिन समेट्नु
किनभने मैले भनेको कुरा मलाई मात्रै छिटो नबुझ्न सक्ला, तर यो कारणले भन्दाखेरि भनेर चाहिँ मलाई बुझाउन सक्यो भने पास गर्न पाइयो।
त्यही पास गर्ने हो कि। यो प्रस्ताव नम्बर 6 मा रहेको लगभग सबै कार्यविधि गइ नै सकेको छ होला।
संशोधनसहित
यी सबै कार्यविधिहरूलाई हप्ता दिनभित्र तपाईँहरूलाई केही सल्लाह सुझाव केही छ भने सम्बन्धित समितिमा बसेर संशोधनसहित प्रस्ताव 6 पेश गर्न चाहन्छु।
संशोधनसहितको पास गर्नुपर्छ। संशोधनसहितको पास।
ल ल पास, ल पढ्नै परेन।
प्रस्ताव नम्बर 7 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 11 भद्रकालीदेखि सिंहदरबार, यो पहिला पनि कार्यपालिकामा आएको तर प्रमुख प्रशासकीय अधिकृत फेरिनु भएर फेरि पनि आएको छ। यो प्रस्ताव नम्बर 7 पेश गर्न चाहन्छु।
पास पास।
प्रस्ताव नम्बर 8 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 17 अन्तर्गतको यो मुआब्जा सम्बन्धमा सुशासन समितिका संयोजकज्यूलाई राख्नु अनुरोध गर्छु।
वडा नम्बर यो अघिल्लोचोटि प्रस्ताव चाहिँ आएको थिएन, तर अब यो
यस्तो मै भनिदिन्छु, यो 20 मिटरमा पर्छ कि पर्दैन भन्ने थियो, चेक गर्यो इन्जिनियरहरूले, 20 मिटरभन्दा बाहिरको मात्रै अधिग्रहणको लागि आएको छ, त्यही होइन कुरा।
त्यही हो,
राइट अफ वेभन्दा बाहेकको केही गर्नुपर्ने छ भने त्यो 2-3 आना कति छ त्यसको लागि प्रस्ताव पेश गर्न चाहन्छु।
9 गुण त्यही हो, पहिला
9 नम्बरमा पनि यो पहिला पनि आइसकेको, तर के थियो भन्दाखेरि यो अनुदान दिने कि भन्ने थियो।
भाषा नमिलेर
मैले चाहिँ वडाध्यक्षज्यूलाई यो अनुदान नदिउँ, महानगरपालिकाकै नाममा लाल पूर्जा ल्याउँ भनेर प्रस्ताव गरेको हुँदा यो पनि अधिग्रहण सम्बन्धी छ। प्रस्ताव 9 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 10 मा रहेको काठमाडौँ महानगरपालिका वडा कार्यालय सम्बन्धमा यो आएको छैन, यो चाहिँ राख्नु न।
यो चाहिँ फिर्ता, यो नक्सा पास नभएको कारणले फिर्ता गएको। यो म भन्न चाहन्छु, काठमाडौँ महानगरपालिका र घरधनी मिरा डङ्गल महर्जन बीच मिति 2078 7 महिना 29 मा भएको बाल सम्झौताको म्याद समाप्त 2080 भाद्र मसान्तसम्म भएको र उक्त घर कम्पाउन्ड तथा पछि निर्माण भएको 886 वर्ग फिटको ट्रस्ट समेत कामपा 11 वडा कार्यालय र सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको प्रयोग गर्नको साबिकको बाल सम्झौताको रकममा 10% बाल वृद्धि गरी थप भएको 886 वर्ग मिटरको ट्रस्टको बाल समेत समावेश गरी बाल सम्झौता नवीकरण गर्नको लागि पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 11 मा रहेको नेवादे दबुको नक्सा पास दस्तुर छुट सम्बन्धमा यो पनि प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 12 मा रहेको मूल्य अभिवृद्धि कर सम्बन्धमा वित्त समितिले राखिदिनु अनुरोध गर्छु।
पहिल्यैको यो धेरै पहिलो।
वित्त समिति यो 12 को एजेन्डा सम्बन्धी म के कुरा राख्न चाहन्छु। पुनः सबैलाई अभिवादन। हामीले अस्ति शुक्रबार यो विषयमा हामी व्यापक छलफल गऱ्यौँ, जसमा हाम्रो राजस्व विभाग राजस्व समितिको चाहिँ हाम्रो संयोजक नवराजजी अनि प्रवक्ता नवीनजी हामी बसेर समिति बसेर अलि छलफल गऱ्यौँ र यो भ्याट दोहोरो भ्याट चाहिँ तिर्नु परेको अवस्था हो, तर पनि यसलाई विज्ञसँग व्यापक छलफल गरेर मात्र निर्णयमा पुग्नुपर्ने भन्ने कुरा कारणले यो पछि चाहिँ फेरि छलफल गरेर यो चाहिँ पेश गर्न म अनुमति चाहन्छु।
छलफल गरेर अनि फेरि।
नमस्कार प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सम्पूर्णलाई नमस्कार छ। आज एजेन्डामा आएका थुप्रै कुराहरू पहिले आइसकेको हो पास गरौँ, पहिले आइसकेको हो पास गरौँ भनेर हामीले पास गर्दै गयौँ। यसमा हामीले योभन्दा अघिल्लो बैठकमा पनि यो कुरा राखेकी थिएँ र आज फेरि राख्न चाहन्छु। आज चाहिँ यो कुरा राखेसँगै अर्को बैठकमा होस् भन्ने पनि निर्देशन पनि दिन चाहन्छु। हामीले हरेक महिना बैठक बस्छौँ, हरेक पटक बैठक बसिसकेपछि निर्णय गर्छौँ। निर्णय भएको कुरा आज कतिवटा एजेन्डा चाहिँ पहिल्यै निर्णय भएको तर प्रमाणीकरण गर्दा नलेखिएको भन्ने खालको कुराहरू पनि आयो र कतिवटा चाहिँ नलेखेको कारणले, स्पष्ट नभएको कारणले गर्दा यहाँबाट पास भएर फेरि फिर्ता आउने, बोर्डमा एउटै एजेन्डा पटक पटक आउने पनि भइरहेको छ। त्यो कारणले गर्दाखेरि हरेक बैठक सुरु हुँदाखेरि नै अघिल्लो बोर्ड बैठकको समीक्षा गर्ने बानी बसालौँ भनेर योभन्दा अघिल्लो बैठकमा पनि भनेकी थिएँ र आज यो कुरालाई फेरि स्मरण गराउन चाहन्छु। अब आउने बैठकदेखि बैठक सुरु हुनुभन्दा अगाडि प्रस्ताव नम्बर 1 मा नै अघिल्लो बैठकको समीक्षालाई प्रस्ताव नम्बर 1 मा राखौँ, जसले गर्दाखेरि पास भएका जति पनि प्रस्तावहरू छन् र ती प्रस्तावहरूमा पुनर्विचार गर्नुपर्ने छन्, अड्किएका छन् भने पनि बोर्डको सबै सदस्यले सोही समयमा थाहा पाउन जरुरी पनि छ। हस्, धन्यवाद।
मेयर साहेब, म केही सानो कुरा राख्छु है।
हजुर।
30औँ बैठकका अध्यक्ष मेयर साहेब लगायत सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन। मैले यो कर्मचारी करार सम्बन्धमा यहाँ मैले संशोधन गर्न देखिएकोमा यहाँ नगर प्रहरी जवान मात्रै व्यक्ति करार भन्ने देखियो, अरू पदलाई पनि व्यक्ति करारैमा त्यसलाई संशोधन गर्यो भने राम्रो होला। यसमा चाहिँ अरू चाहिँ संस्थागत देखियो, त्यो नगर प्रहरी मात्रै व्यक्ति करार भन्ने यहाँ खुलियो। त्यही कारण चाहिँ यहाँ इलेक्ट्रिसियन पनि छ, प्लम्बर छ, सबै छ, उहाँहरू सबैलाई नै व्यक्ति करारमा लिनुपर्ने जस्तो लाग्छ। त्यसरी त्यसलाई संशोधन गरियोस् पनि माग गर्दैछु म।
हस्, धन्यवाद। अरू के छ?
एउटा प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकालका सदस्यज्यूहरू, यो हाम्रो अहिले नेपालमै भएको सहकारीको चाहिँ नि ठुलो एउटा व्यक्तिहरूले चाहिँ नि यसको मार खेपिरहेछ। यसले जुन हाम्रो महानगरपालिकाको सहकारीको जुन काम काज कहाँ पुगेको छ, यो दुई तिनचोटि ल्याइसक्यो। अब वडा वडामा पीडित मान्छेहरू आइरहेका छन्, हामी यहाँ नगरपालिका पठाइदिन्छौँ, फेरि फर्केर वडामै आउँछन्। यो सहकारीको विकराल कुरालाई चाहिँ नि यथाशीघ्र हाम्रो महानगरपालिकाबाट के गर्न सकिन्छ, म यो यथाशीघ्र गर्नको लागि चाहिँ विनम्र अनुरोध गर्छु।
काठमाडौँ महानगरपालिकाको 30औँ नगर कार्यपालिकाको बैठकको अध्यक्षता ग्रहण गरिरहनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यो गरिमामय बोर्ड बैठकमा पाल्नुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महानगरपालिकाका विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, बैठकमा स्वागत गर्न चाहन्छु। यो हामीले वितरण गर्दै आइरहेको क्यान्सर पीडित, प्यारालाइसिस भएको र किडनी फेल भएको रोगका बिरामीहरूले अहिले पनि पैसा पाइरहनु भएको छैन। दिनु जस्तो वडामा उहाँहरू आइरहनु भएको छ। यो गम्भीर रोग लागेको बिरामीहरूको पैसा के कारणले रोकेको हो? चाँडोभन्दा चाँडो यो पैसा पठाउने व्यवस्था होस्। म प्रमुखज्यू मार्फत सम्बन्धित विभागको ध्यान आकृष्ट गर्न चाहन्छु। अर्को, अधिकार सम्पन्न बागमती ढल विकास समितिले उसको योजना कार्यान्वयन गर्ने सवालमा अहिले चिनो लाउँदै गइरहेको छ र त्यो चिनो लाउने क्रममा ओडामा रहेको निसाय सेवा सदन, जहाँ अशक्त, असहाय, गरिब, बेसहारा बुवा आमाहरू बस्नुहुन्छ, अनि सिद्धेश्वर स्कुल जहाँका विद्यार्थीहरू खुसी नेपाली, सुखी जीवन, समृद्ध नेपाल बनाउने भविष्यका कर्णधार विद्यार्थीहरू पढ्नुहुन्छ, अनि व्यक्तिगत जग्गाहरू पनि तपाईँको त्यहाँ परेको छ। बागमतीले पहिले नै चिनो लाएर गइसकेको छ। कतिपय जग्गाहरू तपाईँको चाहिँ व्यक्तिगत परेको छ।
अब मुआब्जा लिएर मुआब्जाको लागि भनेर उहाँहरू वडामा आइरहनु भएको छ, त्यसको मुआब्जा कसले दिने हो? त्यो बागमतीको योजना हो। मुआब्जा महानगरपालिकाले सम्भवतः मेरो आफ्नो विचारमा दिन मिल्छ कि मिल्दैन। त्यो मुआब्जाको व्यवस्था अनि यो निशा सेवा सदन सिद्धेश्वर स्कुलको उचित व्यवस्थापन गरिसकेपछि मात्र अरू गतिविधि गऱ्यो भने त्यहाँ पढ्ने विद्यार्थीहरू, त्यो निशा सेवा सदनमा बस्ने बुवाआमाहरू को उचित व्यवस्थापन गरिसकेपछि मात्र अरू गतिविधि गर्दा राम्रो होला। धेरै तपाईँको चाहिँ विद्यार्थीहरूको त्यो स्कुल भत्केपछि त्यो पठन पाठनै रोकिने र त्यो निशा सेवा सदनमा बस्ने बुवा आमाहरूको पनि तपाईँको चाहिँ अलपत्र पर्ने भएको हुनाले म प्रमुखज्यूको लगायत सबैको चाहिँ म ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आजको यो कार्यपालिकाका अध्यक्षज्यू लगायत मार्फत म यो केही कुरा राख्न चाहन्छु। एउटा त इलेक्ट्रिसियन जुन थियो त्यो कन्ट्र्याक्ट सिद्धिएर फर्किएको छ, अहिले खाली छ। एउटा मात्रै वडामा हुँदा पनि हामीलाई धेरै गाह्रो भइरहेको थियो। अब त्यो आउने प्रक्रियामा श्रम विभागमा श्रम बैङ्कबाट आउने भन्ने भयो, उनीहरू श्रम बैङ्कबाट आउन तयार छैन। अब यो चाहिँ कसरी यसको पदपूर्ति गर्ने हो? हामीलाई चाहिँ हेल्पर र इलेक्ट्रिसियन चाहिँ आवश्यक छ। त्यो श्रम बैङ्कबाट आउन मानेन, उनीहरू आयो, तर हामीलाई मान्छे चाहियो, जो पनि चाहियो है। अर्को कुरा अघि उपमेयरज्यूले राख्नुभएको कुरामा म एउटा के थप्न चाहन्छु भने, बैठक प्रणालीमा उहाँले जसरी समीक्षा, अघिल्लो बैठकको समीक्षा भन्नुभयो, त्योभन्दा पनि आवश्यक के भयो भने आजको बैठकले गरेको निर्णय हामीले थाहा पाउनु पर्यो। के के प्रमाण गर्नुभयो त? अघिल्लो बैठकको निर्णय अनुमोदन गर्नको लागि एउटा चाहिँ जसरी कार्यविधि हामी ल्याउँछौँ नि, निर्णयको चाहिँ कपी चाहिँ हाम्रो यो एजेन्डासहित आयो भने त्यो पढ्छौँ, त्यसमा केही कुराहरू नमिल्दो छ भने सुधार्न मिल्छ। प्रिभियस मिटिङ माइन्युटलाई एप्रुभ गर्नु पऱ्यो कि त तपाईँको योभन्दा अगाडि के के निर्णय भयो त, अनि मात्र हामीले थाहा पाउँछ। आज यो आएको छ, खालि एजेन्डा आएको छ, अघिल्लो बैठकमा निर्णय भएको कुरा भयो भएन अन्दाज भइरहेछ। कार्यकारीज्यूले यो प्रमाणीकरण गरेन भने चाहिँ पास भएन, हामीले बोलेको कुराहरू चाहिँ त्यहाँ अभिलेखीकरण भएन। त्यस कारण अघिल्लो बैठकको माइन्युट चाहिँ परिपत्रसँगै आयो भने त्यसमा केही कुराहरू थप गर्छ भने हामी भन्न पाउँछौँ र अनुमोदन ठिक छ भने अनुमोदन गरिहाल्छौँ र समीक्षा पनि हुन्छ। त्यो बैठक प्रणालीको नियम पनि हो, संसदीय बैठक प्रणाली त्यो हुन्छ। त्यस कारण अब एकैचोटि 20-25 महिनाको माइन्युट आयो भने हामीले गरेको भन्दा फरक निर्णय भयो भने कसरी कहिले परिवर्तन गर्ने त? त्यो एभ्रीमा मिटिङमा हुनुपर्छ जस्तो लाग्छ। यति भन्दा अरू एउटा कुरा चाहिँ अब यो जुन मूल्य वृद्धि कर बापतको रकम उपभोक्ता समितिलाई फिर्ता गर्ने सम्बन्ध फेरि गयो, तर यो धेरै पुरानो भयो। मैले के भनिरहेको छु भने 13% मात्र होइन, कन्टिन्जेन्सी लगायत हामीले चाहिँ ठेक्का दिँदा पनि धेरै घट्छ। त्यो पैसाहरू बजेटमा राखिसकेको हुँदाखेरि 100% हामी जाने कुरा सोच्छौँ नि। अब अहिले 20, 30, 40% मात्र खर्च भइरहेछ, त्यो स्वतः 30-40% त घट्छ त्यहाँ, चाहे 13% भ्याट फिर्ता दिएर होस्, चाहे चाहिँ कन्टिन्जेन्सी होस्, चाहे लगायत धेरै कुरा घट्छ। त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ पुँजीकरण गर्ने कुराहरू त्यो टेक्निकल रूपमा त्यो पनि अध्ययन गरेर आइदियो भने मलाई लाग्छ हामीले उपभोक्ता समितिलाई पनि काम गर्न सजिलो गर्छौँ। क्वालिटी कुरामा खरिद प्रणालीमा जहिले के भनेको छु भने अब एउटा परियोजना मैले भर्खरै टेन्डर गरेको थिएँ, 2 करोडको थियो, एक सत्रमा उसले चाहिँ जित्या पाएको छ। त्यो क्वालिटी हुन्छ भन्ने मलाई शङ्का लाग्छ, समयमा सिद्ध्याउँछु सिद्धाउँदा पनि शङ्का लाग्छ, त्यति कममा चाहिँ बिट गर्दो रहेछ। त्यसकारण यो विषयमा पनि खरिद प्रक्रियालाई चाहिँ कसरी राम्रो काम गर्नलाई पुरस्कार दिनु पर्यो, कममा लिएर बिगार्ने चाहिँ दण्ड दिएको पनि मैले देखाएको छैन, कामै नगर्ने अवस्था पनि छ नि त। त्यसकारण हामीले वडाले त गऱ्यौँ, पहिला पनि माथि त्यही भनिरहेको छ। खरिद प्रक्रियामा चाहिँ कसरी राम्रो काम गर्नलाई एवार्ड गर्ने, कसरी चाहिँ त्यो बिट गर्दाखेरि धेरै कम दिनेलाई दिने कि नदिने, दिनु आवश्यक छ कि छैन, हुन दिन खरिद प्रक्रिया दिनैपर्छ कमलाई, त्यो दिँदाखेरि काम नहुन सक्ने सम्भावना मैले धेरै देखाएको छु। यो मूल्य वृद्धि कर रकम फिर्ता उपभोक्तालाई दिने कुरा चाहिँ एकदमै जरुरी छ। त्यो र लगायत त्यो सँगसँगै हुने अरू खर्च पनि कसरी अध्ययन भएर राम्रोसँग आइदियो भने हामीलाई काम गर्न सजिलो हुन्छ लाग्छ। म धन्यवाद।
हस् हस्, धन्यवाद। अहिलेको त्यो मुआब्जा सम्बन्धमा खोला किनारको चाहिँ केबिडिएले गर्छ, एकचोटि केबिडिएसँग बसेर छलफल गरौँला त्यसलाई। हुन्छ, अरू केही छ?
म अलिकति बोलौँ।
30औं कार्यपालिकाका।
यस कार्यपालिका बैठकका अध्यक्षता गर्नुभएका मेयर साहब लगायत सम्पूर्ण उपस्थितलाई मेरो नमस्कार। मैले सबभन्दा पहिला चाहिँ अब मेयर साहबलाई मेरो व्यक्तिगत तर्फबाट मैले धन्यवाद दिन चाहन्छु, किनभने हिजो मेरो उपचारको लागि जुन इन्सुरेन्सबाट हुनलाई अलि अनकानी गरेको चिजमा उहाँ मेयर साहबले चाहिँ सहजता भूमिका खेलिदिनु भएकोमा धन्यवाद। यसमा मैले अनि एउटा 21 नम्बरको वडा सचिवले जुन भन्नुभयो त्यो कर्मचारी लिने विषयमा अस्थायी स्थायी गर्ने विषयमा जुन कुरो छ, यसमा मैले भन्दै गर्दा त्यो जुन हाम्रो इलेक्ट्रिसियन अहिले चाहिँ हाम्रो चाहिँ दलाल मार्फत चाहिँ हामीले लिने गरेको छ। दलाल भन्दाखेरि फेरि अब यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ एजेन्ट भनिन्छ। एजेन्ट भन्दाखेरि कम्पनी, एजेन्ट भन्दाखेरि राम्रो शब्द सुनिन्छ। मैले नेपाली भाषाबाट किन भन्दाखेरि यो किन मैले अलि होच्याएर भन्ने भन्दाखेरि तपाईँको चाहिँ 33,000 रुपियाँ लिने अनि काम गर्ने ज्यान जोखिम राखेर काम गर्ने मान्छे 21,000 दिँदो रहेछ। 13,000 बिचमा चाहिँ त्यो के हुन्छ, अब कमिसनको कुरो हुँदो रहेछ। अब हामीलाई चाहिँ के गर्नु पऱ्यो भने प्रत्येक वडामा हामीलाई चाहिँ 28-30,000 मात्र पठाइदिनु भयो भने वडाबाट मार्फत हामीले चाहिँ लिएर चाहिँ काम गर्ने व्यवस्था गरिदिनु भयो भने त्यो हामीलाई चाहिँ महानगरपालिकालाई चाहिँ फाइदा पनि हुने र हामीले चाहिँ राम्रो आफ्नो हिसाबबाट चाहिँ काम गर्न सकिने अवस्था हुन्छ भन्दै यो जुन प्लम्बर चाहिँ तत्कालै हामीलाई चाहिने भयो भने यसमा चाहिँ ध्यान जाओस् भन्ने चाहिँ भन्न चाहन्छु। धन्यवाद। ए प्लम्बर, सरी, इलेक्ट्रिसियन, मैले प्लम्बर भने इलेक्ट्रिसियन।
हस्, धन्यवाद। अरू केही छ?
बैठकको एकछिनमा कुरा गरौँ।
यो विषय एकछिन है, म यसमा अलिकति म राख्छु। यहाँले भन्नुभयो दलाल के भनेर, त्यो होइन कि यो व्यवसाय नियमअनुसार काम गरेको छ। 33,000 लियो भने 33,000 उसले दिँदैन भने त्यसलाई कारवाही गर्न मिल्छ। त्यसमा के छ भने कमिसन त लिएला थोरै, तर के भने त्यसमा सामाजिक सुरक्षा ऐन अनुसार 21%, 10% उसको काटेर 21% तपाईँले दिनुपर्छ र केही एक्सिडेन्ट भयो भने उसलाई इन्सुरेन्स सारा कुराहरू हुन्छ। त्यसकारण त्यो 33,000 दिएको पनि पारदर्शिता हुनु पऱ्यो नि। यो हाम्रो आउटसोर्सिङ भन्ने एउटा ऐनै छ, श्रम ब्याङ्कले पनि त्यो गरिरहेको छैन, थोरै पैसामा लिइरहेको छ कि न्यूनतम तलब। जस्तो अहिले कुरा आउँछ, हामीले श्रम ऐन अनुसार न्यूनतम तलब दिनुपर्नेमा हाम्रो सदस्यहरूले पनि त्यो अनुसार प्राप्त गरेको छैन। श्रम त गरेको छ नि सदस्य अध्यक्ष सबैले। त्यसकारण श्रम ऐन अनुसार चाहिँ न्यूनतम तलब चाहिँ दिनुपर्ने कुरा हामीले 28,000 25,000 दिएको भनेर मात्र बसेर होइन।